धेरै माया गर्छु है।
आमै नि, यो पनि सोध्ने कुरा हो? मैले जति तिमीलाई यो संसारमा कसैले नि माया गर्न सक्दैन।
भनेपछि तिमी मलाई यति धेरै माया गर्छौ है?
अनि
मेरो लागि के के गर्न सक्छौ भनिदेऊ न।
तिम्रो लागि जे पनि गर्न सक्छु। आकाशको तारा धरतीमा, धरतीको रुख आकाशमा पुर्याउन सक्छु, सक्छु।
भमरा।
हजुर।
तिमी सिरक हो भने म त्यसको खोल हुँ।
तिमी ज्वानो हो भने म त्यसको झोल हुँ।
म फुल भए तिमी हाँगा।
तिमी भैँसी भए म राँगा।
तिमी त कस्तो के?
ए मेरो फुल, मेरो आँखामा हेर त, केही देख्यौ?
अह, देखिन।
अलि राम्रोसँग हेर न, केही देख्यौ त?
अह, देखिन भने।
अलि गहिरेर हेर त।
केही छैन के?
अलि मजाले हेर न भने।
अँ, देखेँ देखेँ।
हो र, के देख्यौ?
होइन, तिमीले आज बिहान मुख धोएनौ कि क्या? आजैभरि चिप्लै चिप्ला छ त।
ओहो, ए मेरी फुल।
मेरो भमरा।
हजुर।
बरु तिमी मेरो आँखामा हेर त के छ? केही देख्यौ?
आहा, देखि देखि।
के देख्यौ?
मैले त तिम्रो मेरो जीवनका सारा खुसीहरू तिम्रो आँखामा देखिरहेको छु।
अरू के के देख्यौ भन न।
पुरै संसारै तिम्रो आँखामा देखाएको छु ल। यो ब्रह्माण्ड नै तिम्रो आँखामा झल झल आइरहेछ।
ओ केटा, तैँले यो संसारै यो नानीको आँखा देखिस्?
देखि।
मेरो भैँसी हराइरहेछ, यो नानीको आँखा कहाँनिर छ हेर्दे त?
ओए, कहाँ देख? तेरो भैँसी हेर्ने आँखा हो यो? यसलाई त अहिले दिन्छु अनि फुर्कनु जा, फुर्कनु जा।
मान्छे यहाँ भैँसी हराइरहेछ, पुरै संसारै आँखा देख्छ अरे, मजाले देख्छ।
ए मेरो फुल, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ।
के भयो बुढा तिमीलाई? के भयो भने? के भयो?
मेरो मुख पनि सुक्छ, तल्लो पेट पनि दुख्छ।
तल्लो पेट?
होइन, तल्लो पेट पनि दुख्छ भने। के भयो, के भयो?
केही भएन। जानु भएका बुढा भन्दा केही लागेन। त्यसैको असर देखायो अहिले। लागेर स्वास्थ्य संस्था जताउनु जान्छ त।
कहाँ?
तिमीलाई जनाउनु त जता भयो नि, टोलमा कतिवटा छ स्वास्थ्य संस्था? त्यही एउटा होइन?
स्वास्थ्य संस्थामा?
अँ, चौकी भने नि संस्था भने नि।
क्लिनिक खोल्दा बसेको, एउटा बिरामी आउँदैन। के गर्ने यो बाटोको त? गाह्रो भयो।
अया, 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 अया,
आहा। आहा। आहा, कस्तो मिठो स्वर।
अया,
नारी सुन्नु न।
अया।
आहा।
ए, कहाँ नारी समाते आइयो? ऊ बिरामी हो र बिरामी म।
ए, अनि किन उसले आया आया भने त?
के हुनु नि हजुर? बुढोले अया अया भन्दा भन्दै मुख सुक्यो, मुख गल्यो होला भनेर यसो पालो दिएको नि।
ल, बिरामीको पनि पालो हुन्छ कहिले? अनि भएको चाहिँ के त?
अब खास भन्ने हो भनेदेखि मेरो मुख पनि सुक्छ, तल्लो पेट पनि दुख्छ।
तल्लो पेट के भने?
ए, मतलब पेटको तल दुख्छ भने कस्तो कुरो नबुझा होला। केही खानै मन लाग्दैन।
ल, एकचोटि पख त। ल, आँ गरेर एकचोटि। आँ गर त। अझ आँ गर न। अझ आँ गर न। अझ ठुलो आँ गर न।
सक्दिनँ म। योभन्दा नि ठुलो आँ हो र, तपाईँ भित्र पसेर या पेटमा बसेर चाट्ने हो र?
कस्तो चिटचिटे मान्छे रहेछ। जाँच्नु पर्यो एकचोटि, ल। एकचोटि राम्रोसँग चेक जाँच गर्नु पर्यो के? ल।
घरमा बच्चा बच्ची नपुग्छ हजुर। समय लाग्ने हो चेक जाँच गर्न।
1-1.5 घन्टा लाग्छ। अनि बालबच्चा चाहिँ कति छन् त?
ए, बालबच्चा धेरै छैनन्। जम्मा जम्मी बालबच्चा, जम्मा 8.5वटा।
पेटभित्रको चाहिँ किन भन्नु पर्यो?
8.5 पनि हुन्छ कहीँ, कि 8 हुन्छ कि 9 हुन्छ।
अब 8.5 हुँदैन त, आठवटा घर छन्, आधा त्यसको पेटमै छ नि।
ल, त्यसो 8.5, 8.5 बच्चाको बाउ भएर यसरी रक्सी खाएर हिँड्दा लाज लाग्दैन? बच्चाको भविष्य के हुन्छ, कहिले सोचेको छ?
ए, के बच्चा भविष्य सोच्ने नि मैले हो र?
ल, अनि कसले बच्चा पाउने तिमी कसले गल्ती गर्यो त?
प्राधिकरणलाई गएर भन्नु न, विद्युत प्राधिकरणलाई।
ल विद्युत प्राधिकरणलाई गएर भन्ने रे होइन, बच्चा जन्माउने तिमी प्राधिकरणलाई गएर किन भन्ने?
बेला न कुबेला लोड सेडिङ भनेर झ्याप्प झ्याप्प बत्ती निभाइदिन्छ, के गर्ने त अनि? अब ल हेर्नु न, अब चट्ट बेलुका अलिकति सालीको भट्टीमा टुच्च लगाएर आयो, अनि बुढीसँग मजाले मिठा मिठा गफ गरौँला, यसो रेडियो सुनौँला, देश विदेशका खबर पनि बुझौँला भनेर कोठामा बस्यो। अब ठ्याक्क कोठामा बसेर बुढीसँग मिठो गफ गर्न सुरु मात्र गर्नुपर्छ, बत्ती त झ्याप्प जान्छ ल। अनि के गर्ने? त्यसपछि सिरक ओढ्यो, सुत्यो, खत्तम। भएको कुरो सबैलाई थाहा भएको कुरो, भएको कुरो। अनि डाक्टर साहब खासै भन्नुहुन्छ भने नि, मैले यसको बाउ मेरो ससुरालाई दिएको चाहिँ नि वचन पनि पुरा गरे हो क्या।
ससुरालाई के वचन दिएको? के वचन?
अब बिहा गर्ने बेलामा यसका बाउले मेरो ससुराले त्यो अन्माइसकेपछि ज्वाइँ साहब यता आउनुहोस् त भनेर बोलाउनु भयो।
बोलाउनु भयो।
अनि म नि गएँ, त्यहाँबाट ससुराले ज्वाइँ साहब मारे पाप पाले पुण्य, यो छोरी तपाईँको हातमा हालिदिएको छु, यसको पेट कहिले खाली नराखिदिनुहोस् है भने बेर जहिले पनि धुम्चाइदिए।
भोको नराख्नु पो भनेर पेट खाली बच्चा राख्नु भने हो।
जसरी नि पेट भरिदिने होइन र।
ल यता चाक ल एकचोटि पेट जाँच गर्नु पऱ्यो। ल
मार्यो बाबा, खुट्टा दुख्यो।
भर्खर पेट दुख्यो भने फेरि खुट्टा दुख्यो भने
ए तेरिका खुट्टा कुल्च्यो भने।
ए सरी सरी सरी, अब के गर्ने, देखिएन देखिएन। ल गर त्यसरी।
ल डाक्टर त फनफनी घुम्यो नि।
विद्युतको भरमा पर्नलाई त होला नि।
ओहो भाइ, यो ढल हो कि मुख हो, कस्तो बनाएको?
किन नबनाओस् त हजुर? बिहान उठेदेखि 24 घन्टा धोक्या धोक्याइ, अनि मुख नगनाएर के गर्नु छ त?
ल त पक राम्रोसँग चेक जाँच गर्नु पर्यो। बत्ती बाल्ने बानी। ल लामो सास उता फर्केर फेर हो। ल पक पक पछाडि फर्किँदैन, फर्क है, लामो सास। ल ल अब बिस्तारै बिस्तारै यता नफर्क है। ल ल यता नफर्क न।
धेरै नधकेल्नु न डाक्टर साहब, बिरामी मान्छे लड्दैन।
ल ल खत्तम। अब कुरो के भनेदेखि नि, रोग रक्सीले गर्दाखेरि जताततै फैलिसकेछ। अब एकचोटि सहरमा गएर उपचार गर्नु पर्यो।
घर बच्चा बच्ची मात्रै छन् हजुर, अनि समय कति लाग्ने हो? फेरि उपचार गर्नलाई त खर्च बर्चको पनि त उ गर्नु पर्यो नि, कति खर्च बर्च चाहिँ कति लाग्छ हजुर?
अब खर्च पर्छ चाहिँ 1-1.5 लाख जति लाग्छ। अब यसो गर, बच्चाको जो गर्दै गर्नु होइन, अहिले र मैले औषधि लेखिदिएको छु, त्यो खाँदै गर्नु है।
हजुर
अनि सहरमा गएर उपचार त गर्नै पर्छ नि, नत्र रोग निको हुँदैन है, मैले भनिदिएको छु।
हजुर,
ल
यी चारवटा हो।
यो चारवटा औषधि छ, औषधि पसलले भनिदिन्छ कुन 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 टाइम खाने भनेर, अनि त्यो खाने सहरमा गएर चाहिँ उपचार गर्नै पर्छ है।
हजुर हजुर
ल अलि अलि हतार छ मलाई,
हस्
हजुर,
पैसा बोकेर ल्याएको कि छैन खुस।
ए म पछि मिलाउँला नि।
ल ल।
हस् हस् हजुर।
बुढी अब के गर्ने त?
हजुर खै बुढा, अब के गर्ने के गर्ने, त्यत्रो पैसा लाग्ने रहेछ। अब घर जग्गा राखेर झिकाउँ उपचार गरौँ भन्नलाई पनि सबै जान खाएर सिध्याइहाल्यो। के गर्ने त, त्यही एउटा घर छ।
अब एकचोटि त्यो ब्याज प्रसाद कहाँ गएर हाम्रो कति पैसा जम्मा भएको छ त्यो पनि मागौँ, अलिकति थपथाप साबटीले भनौँ न त गएर।
अरे शिव, त्यो लोभी छ, दिँदैन होला। र पनि
दिन्छ दिन्छ, अब रोइ कराई गर्न पर्ला नि त, रोगै लागिसक्यो, के गर्नु त?
यो बुवा आउन गएर घोप्टे नै।
कति चलिरहेको कि बा आउने बेला भइसक्यो, अहिले देख्नुभयो भने फेरि मार्नुहुन्छ।
ए त्यो बुढोसँग किन डराएर भने अब हेर, अब हामी यसरी आल ताल गरेर बस्नुहुन्न नि फेरि। अब त टिटेरे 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 टिपाएर बिहे गर्नुपर्छ।
भगवान, बिहे त गर्ने, तर तिम्रो कुनै नराम्रो बानी छ कि छैन? जाँड खान्छौ?
खान्न।
चुरोट बिडी खान्छौ?
खान्न।
अनि म बाहेक अरू कुनै केटीसँग लसपस छ त?
आमै नि, के कुरा गरे होला? हेर, तिमी बाहेक अरू कुनै केटीसँग पनि मेरो लसपस छँदै छैन।
आहा, मेरो भमराको त सबै बानी कति राम्रो रहेछ है।
तर एउटा बानी चाहिँ एकदमै खराब छ है मेरो, झुटो बोल्ने बानी।
कुन बानी? छाक्यो, तिमी त जहिले जिस्किरहन्छौ। थाहा छ तिमीलाई, बाले भनेको तिमीसँग त बिहे नगरिदिने रे।
त्यो बुढोले भनेर हुन्छ, त्यो बुढोले भनेर हुन्छ। हेर, तिम्रो बाउले तिम्रो हात मेरो हातमा दिएन भने तिमीलाई भगाएर लगेर।
भगाएर लाने, तँलाई गर्दा भगाएर लाने।
ओइ, कसलाई लात हान्यौ तिमीले?
तँलाई हानेको, तँलाई हाने, तँलाई हाने, तँलाई हाने।
मलाई हाने, मलाई हाने, ए मलाई हाने। ल ठिक छ, लात हान्यौ र ठिक छ, हात हालेर मैले जाने थिएँ।
ल ल, यी हात पनि हाने के गर्छस्?
2072 साल वैशाख 12 गते जे भएको थियो त्यही हुन्छ यो ठाउँमा। अब
2072 साल वैशाख 12 गते के भएको थियो ल भन्।
2072 साल वैशाख 12 गते यसै गरी एकजनाले मलाई हात र लात हानेको थियो।
र मैले तैँले के गरिस्? मैले के गरिस्? मैले के गरिस् तैँले?
म चुप लाएर यहाँ बसेको थिएँ, त्यस्तै हुन्छ अब। ए मेरो ससुरा बा, आइया,
तँलाई ससुरा भन्यो, तँलाई ससुरा भन्यो, मुख सम्हालेर बोल, मुख सुख त्यातिर कानमा पुर्याइदिनु।
कहाँ मुख च्यात्ने के? मुख च्यातेपछि कहाँबाट खाना खान्छ त उसले? बा पनि तोके आफ्नो हुने मलाई जय गर्ने मुख च्यात्छ नानी होइन?
जे बजाउँछस् त्यसो गर्ने यसो कपाल भयो बाबु। हेर, दुःखको साथी बिरालो नभन्। तेरो बिहा अर्कै केटासँग गर्ने निलो गरिसकेँ मैले।
नाइ, म त उहीसँग बिहे गर्छु, नभए त गर्दिनँ।
योसँग बिहे गरेको दुःख पाउँछस्।
के कहाँ दुःख पाउनु नि? मसँग बिहे गर्यो भने तिम्रो छोरीले सुख पाउँछ, सुख।
के छ तँसँग? के छ?
के छैन मसँग, घर छ, जग्गा छ, खेतीपाती छ, त्यत्रा जमिन छ, दुध दिने लैलो गाई भैँसीहरू छ। के चाहियो तिमीलाई?
ब्याङ्कमा खाता छ?
बैंक होइन, क्या यो बैंक भने?
ल, ब्याङ्क भन्ने थाहा छैन यसलाई। ओ ब्याङ्क भनेको पैसा जम्मा गर्ने ठाउँ।
ए त्यस्ता जाबो बैंक किन जम्मा गर्न पर्यो? ट्याङ्कामा जम्मा गरेको छु नि मैले पैसा, ट्याङ्कामा। दुध बेचे पैसा अलिअलि त्यो ब्याजलाई दिएको छु, अरू सबै पैसा ट्याङ्कामा जम्मा गरेको छु।
ब्याङ्कमा राखेर हुन्छ? जसले ब्याङ्कमा खाता खोल्छ त्यसलाई छोडिदिन्छु म।
लु बाबा, फुर्ती नदेऊ, तिम्रो ती बैंकका खाताले तिम्रो छोरी पाल्ने हो? यो ज्यानले पाल्छ, यो ज्यानले। आऊ।
ए पाल्छ यो ज्यानले। कुन दिन तेरो त्यो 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 भौरा ठेस्न लागेसम्म होस आउँदैन। तँलाई म अर्को गाउँको केटालाई बिहे गर्ने निलो गरिसकेको छु मैले।
उसले पनि खोल्छ कि उसले नि खोल्छ भमरा।
छिटो।
ठुलो रोग लागेछ हजुर, उपचार गर्न सहर जानुपर्ने भयो। त्यही भएर हामीले जम्मा गरेर पैसा पनि लियौँ, अलिकति सापट पनि लियौँ भनेर आएको नि हजुर।
ए भनेपछि बुढालाई ठुलो रोग लागेको छ।
ठुलै रोग लागेछ,
ए भनेपछि उपचार गर्न काठमाडौँ जानु पर्ने भयो, सहर जानु पर्ने भयो सदरमुकाम।
सरा लानु पर्ने भयो।
ए भनेपछि कति जति चाहियो हो?
1.5 लाख।
1.5 लाख। के भन्दाखेरि के अरे माइलो। ल तिमीहरूको चाहिँ नि जम्मा जम्मी 15,000 भएको रहेछ है सँगब्याज गरेर। अब तिमीहरूलाई चाहिएको रहेछ 1.5 लाख रुपियाँ होइन?
1.5 लाख।
अब 1.5 लाख रुपियाँ नदिने होइन, म दिन्छु, किनभने म तिमीहरूको सेवा गर्नु पर्छ अब यो ब्याज पछाड। अब दिन चाहिँ दिन्छु, तर तिमीहरूको त्यो भएको एउटा घर पनि धितो राख्नुपर्छ। ब्याज चाहिँ नि 100 गडा 36 लाग्छ, अहिले नै भनिदिन्छु, सल्लाह गर।
100 कडा 36 ब्याज, हामीलाई चाहिँ 2ले दिने अनि आफूले 36 लिने।
मेरो नियमै त्यस्तै हो, नियम बदल्न मिल्दैन। सेवा गर्ने मान्छेले नियम कसरी बदल्ने?
अनि यसरी 6 कडा 36 ब्याज तिर्दा तिर्दा त हाम्रो घरै गइहाल्छ नि।
अब तँ नै माथितिर जाने बेला भइसक्यो, अब घर गएर के फरक परेछ? अब तँ भए त्यो घरको काम लाग्ने त हो नि, अब तँ नै माथि गए त्यो घरको के काम? अब बुढाबुढी सल्लाह गर, ज्यान बाँचे त्यस्ता घर कति बनाउँछस् कति?
तैपनि यसो अलिकति कम गरिदिनु हुन्थ्यो कि,
अब कम गरेर त मिल्दै मिल्दैन बाबु।
अलिकति थोरै।
मिल्दै मिल्दैन, ल्याऊ सल्लाह गर। अझै पनि 100 गडा 36 नै लाग्छ, लाग्दैन हो?
यसरी 100 36मा ब्याज दिएर तिमीहरूले आफ्नो घर कहिले निकाल्छौ? समय नै नपुगी र्याख पारेर यसले तिमीहरूलाई घरबाट निकाल्छ, अनि तिमीहरूको बालबच्चाको बिजोग हुँदैन।
अब शरीरभन्दा ठुलो पैसा रहेछ, अब पैसा नभए ज्यानै नबाँच्ने रहेछ, के गर्नु त?
तिमीहरूले एकाउन्ट खोलेको छ?
यो एकाउन्ट भनेको के हो?
खाता, तिमीहरूले खाता खोलेको छ?
ए खाता, ए खाता त कति खोल्या छ, कति खोल्या छ। अब मैले त्यो तल साइलीको भट्टीमा उधारो खाता खोल्या छ, अनि यसले पनि त्यो उधारो लिनलाई त्यो कस कसको पसलमा हो उधारो खाता खोल्या छ।
कहाँ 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 त्यस्तो खाता भनेको त ब्याङ्क खाता, ब्याङ्कमा खाता खोलेको छ भनेको। यसरी पहिला ब्याङ्कमा खाता खोलेको भए, तिमीहरूले ब्याङ्कमा खाता खोलेको भए यसरी सयकडा 36मा ब्याज दिनु पर्दैन थियो। आज सुलभ कर्जामा ब्याङ्कले लोन दिन्थ्यो।
ए
त्यसमाथि पनि मेडिकल लोन अर्थात् आपतकालीन उपचार ऋण दिन्थ्यो ब्याङ्कले।
होइन, यो फेरि आपतकालीन उपचार ऋण भने चाहिँ के हो नि?
अहिले तिमीहरू अचानक बिरामी भयो कि भएन?
भयो भयो,
तिमीहरूलाई पैसा चाहियो कि चाहिएन?
चाहियो,
हो, त्यही पैसा लिन ब्याजेका जाँदा सयकडा 36 भने कि भनेन?
भन्यो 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 भन्यो।
अनि तिमीहरूले ब्याङ्कमा खाता खोलेर उपचारको त लोन लिएको भए, आपतकालीन उपचार ऋण लिएको भए त्यति दिनु पर्थ्यो? हो, त्यो आपतकालीन उपचार लोन ल्याउनु भनेको।
अनि यस्तो सुविधा सबै ब्याङ्कमा पाइन्छ?
अब अरू ब्याङ्क त मलाई थाहा छैन, एनएमबी ब्याङ्कमा चाहिँ पाइन्छ। हेर्नुहोस्, त्यहाँ पाइन्छ, एनएमबी ब्याङ्कमा मजाले पाइन्छ। यो एनएमबी ब्याङ्क भनेको क वर्गको ब्याङ्क हो। विगत 20 वर्षदेखि नेपालमा सञ्चालन भइराखेको छ। मैले पनि त्यहीँ खाता खोलेको छु, मेरो छोरीको खाता पनि त्यहीँ छ।
ए
त्यहीँबाट सुलभ कर्जामा ऋण लिएर सानोतिनो क्लिनिक खोलेर बसेको छु। मेरो छोरी विदेश पढ्न जान भनेर, विदेश जान भनेर सायद त्यो फेरि पढिरहेको थिएँ, शैक्षिक लोन लिएर
हजुर। भनेपछि त्यो ब्याङ्कमा खाता खोल्यो भनेदेखि यो पढ्नलाई पनि ऋण पाइन्छ?
पाइन्छ, शैक्षिक लोन मजाले पाइन्छ। त्यसमाथि पनि हिजो आज तिमीहरूलाई के भन्नु, त्यो ब्याङ्कमा खाता खोल्नलाई त्यो ब्याङ्कले ग्राहकको सुविधाको लागि घर दैलो कार्यक्रम एक घर एक खाता सञ्चालन गरेको छ।
खै एक घर एक खाता होइन, यो एक घर एक खाता भने चाहिँ के हो फेरि?
एनएमबी ब्याङ्कका कर्मचारीहरू घर दैलोमा गएर फोटो खिचेर होइन, फारम भरेर खाता खोलिदिन्छन्। अनि तिमीहरूको समय पनि बच्यो, खाता पनि खुल्यो। सजिलो सजिलो छ, एकदमै सजिलो छ।
कस्तो सजिलो रहेछ। कुन ब्याङ्क रे यो, कुन bank?
NMB bank
NMB bank. एक घर एक खाता, सहज तरिकाले चाहिँ खाता खोल्न सकिने, घर दैलोमा चाहिँ उनीहरूको मान्छेहरू आउने।
एकदम।
यो बुढी, त्यसो भए त गजब भइहाल्यो नि। तर मनी मिलेर अब त्यही एनएमबी ब्याङ्कमा खाता खोल्न पर्छ बुझी।
त्यसमाथि पनि यसलाई एटिएम भन्छ। यसबाट पैसा झिक्न सजिलो छ। यसको एउटा मेसिन जस्तो बुथ हुन्छ, त्यसमा गएर आफूलाई परेको बेला पैसा चट्ट चट्ट झिक्न मिल्छ।
ओहो, भनेपछि हाम्रो यहाँ पनि छ त्यस्तो।
ल, यहाँ पनि छ, 50वटा भन्दा बढी देशको विभिन्न स्थानमा छन् ग्राहकको सुविधाको लागि।
ए हे, भनेपछि गाउँ गाउँमा ठाउँ ठाउँमा छ।
अनि ब्याङ्कका 72 शाखाहरू देशभरि छन्। यस्तो विकट ठाउँमा जहाँ अरू ब्याङ्क पुगेका छैनन् त्यहाँ एनएमबी ब्याङ्क पुगेको छ।
कहाँ कहाँ छ भनेर सोध्नलाई त यतैतिर सोधे नि हुन्छ होला है, यो बुथहरूमा गएर।
हुन्छ हुन्छ, त्यसमाथि पनि त्यहाँसम्म पुग्नै पर्दैन।
ए हे ल,
हिजो आज घर दैलोमा आएर फोटो खिचेर फरम भरेर मजाले खाता बनाइदिन्छ।
यति सजिलो छ र खाता खोल्नलाई हजुर?
ल, एकदम खाता।
ल अहिले गएर खाता खोलिन्छ, पैसा माग, पैसा माग हाम्रो।
पैसा हाम्रो पैसा कति भएको छ त्यो सबै पैसा पनि ल्याऊ र कागजपत्र पनि फिर्ता ल्याऊ।
ल, पैसा लिन भरे आउनु।
राख्नु परेको छैन।
ए भाइ,
हामीलाई खाता खोल्न परिसक्यो, के भयो भरे आउनु, अहिले लैजान्छ हामी।
ल, अब तिमीले पनि यसरी ब्याजमा पैसा खेलाउने होइन, ग्रुपका गएर एनएमबी ब्याङ्क गएर खाता खोल्ने र अरूलाई पनि खाता खोल्ने एकदम योजना चलाऊ।
ल आइज, खाता खोल्न पर्छ, आइज।
कति जाऊ तिमी? जाइद नजाइद कुरा गरेको छ, मान्छेको मुखमा आएको सबै भाँडेर दुईटा अक्षर पढेर मेरो गाउँमा यो डाक्टर भएर आएको थियो, अर्कोले अर्धी उपदेश दिन्छ। बाबा डाक्टर पनि के भन्ने, अनुहार हेर्दै कम्पाउन्डर जस्तो छ, कम्पाउन्डर पनि के भन्नु, यसो हेर्दाखेरि कन्ट्र्याक्टर जस्तो छ, कन्ट्र्याक्टर पनि के भन्नु, ट्र्याक्टर जस्तो छ, मुखमा आएको चिजै भेट्दैयो, के गर्ने होला?
तँलाई त हन्डर नखाएसम्म होसै आउँदैन। सम्झाएपछि बुडुक्क बुडुक्क पुगिन्छ। कुन दिन हन्डर खान्छ अनि होस आउँछ यसलाई। ल ल ल ल ल, फोटो राम्रोसँग फोटो खिचिने, फर्म पनि भरिदिने। ल, मजाले फर्म भर्यो है।
ऊ बेलामा मैले ब्याङ्कमा खाता खोल, ब्याङ्कमा खाता खोल भन्दा किन राख्नु पर्यो पैसा ब्याङ्कमा, ए ट्याङ्कामा छ भन्दैछ होइन। अहिले त्यो पैसा भएको ट्याङ्का पहिलो लगेको लगेन।
लयो, तपाईँले ठिक भन्नुभयो। बल्ल यो खप्परको आँखा खुल्यो। अब म त्यो ब्याजेसँग अलिकति पैसा लगाएर बैंकमा खाता खोल्छु, तर कुन चाहिँ बैंकमा खाता खोल्ने?
एनएनबी ब्याङ्कमा खाता खोल्ने। मेरो पनि त्यहीँ खाता छ, छोरीको खाता पनि त्यहीँ छ। त्यहाँबाट सुलभ कर्जामा ऋण पाइन्छ। ऋण लिएर तैँले मजाले कारोबार गर। एनएनबी ब्याङ्कमा कारोबार गर्दै जाँदा मैले शैक्षिक लोन लिएर मेरो छोरी आज विदेश पढ्न जान्छ डाक्टर, नत्र हामी यसरी कहाँबाट पढाउनु?
सानोतिनो व्यापार व्यवसायको लागि पनि ऋण सजिलै दिन्छ। तिमी कुनै फलफुलको ठेला गाडा सुरु गर्छौ कि सानो चिया पसल सुरु गर्छौ कि अब गाउँमै कुखुरा पालन, मौरी पालन, बाख्रा पालन, गोलभेडा खेती, च्याउ खेती, आलु खेती वा कुनै पनि व्यवसाय सुरु गर्न ऋण सजिलै दिन्छ।
मैले बल्ल कुरा बुझेँ। म पनि अब बैंकमा गएर खाता खोल्छु, तर म जस्तो झुत्रे झाम्रे मान्छे पनि बैंकमा जान मिल्छ? बैंक त ठुलो ठुलो घर, ठुला ठुला बिल्डिङमा, चिल्ला चिल्ला घरमा खोले हुन्छ। मलाई त जाँदै डर लाग्छ, त्यहाँको मान्छेले मलाई केही भन्ने हो कि।
हेर भमरा, ब्याङ्क भनेको तेरो मेरो धनी गरिब कसैको लागि पनि हुँदैन। ब्याङ्कको लागि सबैजना ग्राहक हुन्। तिमी ढुक्क भएर नडराइकन कारोबार गर्न सक्छौ।
तर मैले चाहिँ कुन बैंकमा खाता खोलौँ त?
एनएनबी ब्याङ्क भन्दैछु त, हामी सबैको खाता त्यहीँ छ। त्यहाँ खाता खोलेर कारोबार गर्न एकदमै सजिलो छ, एकदमै कारोबार गर्न सजिलो छ। त्यहाँबाट गएर सुलभ कर्जामा ऋण लिने अनि व्यवसाय सञ्चालन गर।
ए, भनेपछि एनएनबी बैंकमा खाता खोल्न एकदम सजिलो छ, होइन त?
एकदमै सजिलो छ।
ल ल
ल ल ल, फेरि के ल के भयो फेरि?
के भयो? के भयो?
म बरुवा भयो।
के भयो? के भयो?
मेरो घरमा डाका छिरेर भएभरको श्री सम्पत्ति सबै लग्यो बाबा।
के रे, डाका छिरो रे? अनि मेरो पैसो?
तेरो पैसो त झन् के बाँकी राख्यो र, त्यो पनि लग्यो।
मैले अस्ति नै तिमीहरूलाई ब्याङ्कमा खाता खोल भनेको होइन? त्यो बेलामा ब्याङ्कमा खाता खोल भन्दा गुरुङ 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 साँडे उफ्रिया त उफ्रिया होइन। ब्याङ्कमा खाता खोलेर पैसा राखेको भए अहिले डाकाले लान सक्थ्यो?
लदैन हुन्थ्यो।
सुरक्षित हुन्छ कि हुन्थेन? त्यसै भएर अब रुने होइन, आजै गएर एनएनबी ब्याङ्कमा तिमीहरू दुवैजना गएर खाता खोल्ने र सुलभ कर्जामा ऋण लिएर सानोतिनो व्यवसाय सुरु गर्ने।
तर ऋण लिनलाई मसँग घर, खेत, जग्गा जमिन केही पनि छैन नि त।
तँसँग नभए मसँग छ नि त। तैँले मलाई जम्मा गर्न दिएको पैसा पनि दिउँला, तँ पनि सानो व्यवसाय सुरु गर, म पनि सानो व्यवसाय सुरु गर्छु। अब भोलि गएर तँलाई व्यवसाय गर्दा गर्दा अलि पैसा पुगेन भनेदेखि बिना ब्याजमा म दिउँला।
हुन्छ, ब्याज पैसा दाइ हुन्छ।
हो, म पनि अब सबैजनालाई ब्याङ्कमै पैसा जम्मा गरौँ भन्ने अभियान चलाउँछु। एनएनबी ब्याङ्कमा खाता खोलौँ भन्ने अभियान चलाउँछु।
ल बाबा, मेरो पनि जाने बेला भयो। मेरो भमरा, तिमी पनि अब गाउँमा
हजुर।
फोटो खिच्न पर्ने,
राम्रोसँग व्यवसाय सुरु गर। म पढाइसकेपछि सधैँ यही गाउँको सेवाको लागि फर्केर आउँछु है
खाता खोल्नु पर्ने मेरो नि।
ए ल ल ल बाई बाई।
भमरा, जान्छु है।
फोटो खिचेर फर्म भर्ने है। ल, यसरी यसरी जड्या माइला, ब्याज प्रसाद र भमराले एनएनबी ब्याङ्कमा गएर खाता खोले र खाता खोल्दै जाँदा उनीहरूले 5 वर्षपछि उनीहरूको जिन्दगी कस्तो भयो तपाईँहरूले आफै हेर्नुहोस्।
होइन, खाता खोल्ने कि नखोल्ने? खै यहाँ तपाईँहरूको सुनौ त, खाता खोल्ने कि नखोल्ने? कहाँ खोल्ने खाता? कहाँ? तपाईँको चाहिँ सही लाग्यो, तपाईँकोहरू के छ यार?
एनएनबी ब्याङ्क।
खाता खोल्नुपर्छ कि पर्दैन? पर्छ। कहाँ? तपाईँहरूको पनि सही छ। ल, के गर्ने? सही ठाउँमा बचत गर्नुपर्छ। तपाईँले ब्याङ्कमा गएर बचत गर्नुभयो भने तपाईँको पैसा पनि सुरक्षित रहन्छ, त्यहाँ तपाईँहरूलाई चाहिँ नि एउटा ब्याज पनि मिल्छ, भविष्यको लागि पनि सुरक्षित हुन्छ। धेरै थोरै जे जति राखे पनि ब्याङ्किङ प्रणालीमा आफ्नो नगद, आफ्नो पुँजी राख्ने चाहिँ नि बानी बसाल्नुपर्छ। त्यो राख्यो भने भविष्यलाई पनि राम्रो हुन्छ। यति उति भन्दा पनि हरेक व्यक्तिले राख्न सक्छ। यो विशेष गरिकन चाहिँ नि यो अभियानमा एक घर एक खाता भन्ने अभियान हो। प्रत्येक घर प्रत्येक व्यक्तिले चाहिँ नि खाता खोल्न सक्छ। धेरै थोरै जतिसुकै रकम राखेर पनि खाता खोल्न सक्नुहुन्छ। ठिक छ कि छैन त?
के अभियान हो त यो?
एक घर एक खाता।
के अभियान हो? अझ तपाईँहरूको जोस सुन्नु है त, के अभियान हो यो?
एक घर एक खाता।
अब यहाँ महिलाको जोस सुन्नु है त, के अभियान हो ल भन्नुहोस् न।
एनएनबी ब्याङ्कमा खाता खोल्नु पर्ने।
ल भन्नु, के अरे? अनि एक घर एक खाता।
एक घर एक खाता।
एक घर एक खाता।
ल ओके।
ल हाम्रा जया माइला, त्यसै गरी चाहिँ भमरा अनि ब्याज प्रसादको जिन्दगी कस्तो भयो एकछिन तपाईँहरू फेरि हेरिदिनु होला।
ल ल हेर, मेरो बुढी कति राम्री भएछ अहिले त।
तिमी पनि त कम त राम्रा देखेका छैनौ बुढा, बेहुलै जतिको देखेका छन्।
हामीले त एनएमबी ब्याङ्कमा चाहिँ नि त्यो एक घर एक खाता भन्ने सञ्चालन गरेको थियो। अभियानमा गएर त्यही ब्याङ्कका मान्छेहरू आएर हाम्रो घर खाता खोल्ने, त्यहाँ खाता खोलेर त्यो हामी एउटा व्यवसाय गर्न थालेपछि त यी हाम्रो त जीवन स्तरै उकासेर कहाँ होला कहाँ पुग्यो हामी त। है बुढी?
हो त बुढा, अब भने हाम्रा बच्चाहरूको भविष्य उज्जवल हुने भयो। अब राम्रो विद्यालयमा पढाएर राम्रो शिक्षा प्रदान गर्न सकिने भयो गार्जे।
त्यति मात्रै हो र सानो व्यवसायबाट ठुलो व्यवसाय सुरु गर्नको निमित्त सुलभ कर्जामा ऋण पनि पाइन्छ। मैले त्यही सानो व्यवसायबाट सुरु गर्दा गर्दा सुलभ कर्जामा ऋण लिएर अहिले मेरो कारोबार विदेशी पार्टीहरूसँग छ।
त्यति मात्रै हो र, मैले पनि एनएमबी ब्याङ्कबाट ऋण लिएर एउटा सानो चिया पसल खोलेर अहिले त्यो चिया पसल त ठुलो होटलमा परिणत भएको छ।
त्यति मात्रै होइन, साउदी, मलेसिया, कतारमा पैसा पठाउन र त्यहाँ भएका आफन्तले नेपालमा पैसा पठाउन एनएमबी सुलभ रेमिटको पनि व्यवस्था छ।
एनएमबी ब्याङ्कबाट ऋण लिएर, शैक्षिक लोन लिएर विदेशमा गएर डाक्टर पढेर गाउँकै सेवा गर्न मेरी छोरी पनि आइपुगी।
ओ ससुराबा, अब गाउँको मात्र होइन यो केटोको पनि सेवा गर्न पर्यो नि।
तँलाई त छोरी दिँदै दिन्न।
ल
तँलाई छोरी दियो भने मेरो छोरीको भविष्य सुरक्षित हुन्छ?
किन हुँदैन? अब त एनएमबी ब्याङ्कको भर छैन मलाई त।
डाक्टर साहब भएर यति कुरा नबुझ्ने। हेर्नुहोस्, अब हजुरले चाहिँ नि शिक्षा दिएर सल्लाह दिएर एनएमबी ब्याङ्कमा खाता खोल भनेर हामीले खाता खोल्यौँ, हाम्रो भविष्य उज्जवल भयो। अब तपाईँले पनि तपाईँकी छोरीको हात चाहिँ नि यो केटालाई दिएर यिनका भविष्य नि उज्जवल बनाइदिनुहोस् ल।
उज्जवल बनाइदिनुहोस् ल। हाम्रो भविष्य त एनएमबी ब्याङ्कले उज्जवल बनाइदियो।
अब तिमीहरूले भनिहाल्यो, ल मेरो छोरीको हात ज्वाइँ साहबलाई दिएँ।
ल हामी सबैको भविष्य एनएमबी ब्याङ्कमा छ।
ल तपाईँहरू पनि एनएमबी ब्याङ्कमा खाता खोल्नुहोस्, आफ्नो भविष्य सुरक्षित गर्नुहोला। धन्यवाद। अब राजेशजीले के भन्नुहुन्छ?